छ्याजालो अभिवादन। गुरुङ तमु समुदायको महान पर्व तमु लोसार परापूर्वकालदेखि मनाउँदै आएकोमा 2046 सालको देशमा आएको राजनीतिक परिवर्तनपछि गुरुङहरूले पनि आफ्नो लोसार पर्व विभिन्न रूपमा सामूहिक रूपमा औपचारिक कार्यक्रम सेवकाई आफ्नो मौलिक सांस्कृतिक प्रस्तुत गर्दै देश विदेशमा मनाउँदै आइरहेका छन्। 2062-63को जनआन्दोलन पश्चात बनेको सरकारले 5वटा जातीय संस्थालाई आफ्नो पर्वको सार्वजनिक बिदा घोषणा गरेपछि यसले सार्थकता पायो। राज्यले केही वर्षमा नै उक्त विवादलाई सार्वजनिक बिदा कटौती गरी जातिहरूमा जातीय बिदा मात्रै दिने गरेकोमा 2079 सालदेखि राज्यले फेरि सार्वजनिक बिदा घोषणा गरे पश्चात यो देशका आदिवासी जनजाति विभिन्न समुदाय थारू, माघी, राईको उधौली, उँभौली, मगरको माघे सङ्क्रान्ति, मुसलमानको ईद, तामाङहरूको सोनाम लोसर, शेर्पाको ग्याल्बो लोसर, तमु लोसर लगायत पर्वहरू मनाउँदै आएको छ। गुरुङहरूले लोसारलाई नयाँ वर्षको रूपमा मनाउँछन् र खास गरी सूर्य साउनलाई आधार मानी तमुहरूले हरेक सालको पौष 15लाई सूर्य दक्षिणाबाट उत्तरायण लाग्ने भएकोले सोही दिनलाई नयाँ सुरु दिनको रूपमा मनाउँदै गर्दै आएका छन्।
औपचारिक कार्यक्रम कहाँ कसरी अलिकति त्यसको बारेमा
मैले अलिकति पत्रकार सम्मेलनका अध्यक्ष, विभिन्न पत्रकारिताबाट उपस्थित हुनुभएका पत्रकार महोदयहरू, हाम्रो यो तमु एकीकरण समिति गुरुङ राष्ट्रिय परिषद मकानपुरका कार्य समितिका साथीहरू, विशेष त यो कार्यक्रम मैले अलिकति यो के भने जानकारी कसरी हो त मनाएको भन्ने विषय यहाँहरूमा।